मर्छु बरु, तिमीहरू कसैलाई पनि म छोड्दिनँ। मैले सत्यता कुरा ल्याउँदाखेरि पनि म झुट्टा भयो, म झुट्टो हुने म आफैले गरेको, मेरो खुट्टामा मैले आफैले बन्चरो हानेको। तर जो मान्छेलाई मैले माया गर्थेँ नि त्यो मान्छेलाई मैले कहिले पनि नराम्रो गर्दिनँ भनेर मैले बाचाको साइड गरेर मैले बोलेको। मैले कुन अवस्थामा छु थाहा छ तपाईँलाई? थाहा छ? तपाईँले बुझ्नुभएको छ? मैले 3 करोड लिएर, मैले 10 करोड लिएर, जो म व्यक्तिलाई मैले दिएको पैसा अहिलेसम्म मैले पाएको छैन भने त्यो मान्छेले मलाई 3 करोड दियो होला त?
दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि तपाईहरू समक्ष एउटा यस्तो एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, सर्मिला वाइबा विवादमा परेपछि उनले आत्महत्या गर्ने कोसिस गरेकी छिन्। कारण यस्तो छ दर्शकवृन्द, रवि अनि ऋषि धमला बीचको काण्डमा मुछिएपछि सर्मिला वाइबा तनावमा परेकी छिन्। सर्मिला वाइबा भन्नुहुन्छ, सत्य कुरा बोल्दा मलाई झुटो आरोप लगाउने, जसले मैले पैसा दिएको उसले मलाई 3 करोड दिन्छ, म कसैलाई अब छोड्दिनँ भनेर प्रत्यक्ष लाइभमा आएकी छिन्। दर्शकवृन्द, जुन लाइभमा भएको कुराकानी म तपाईहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द,
मर्छु बरु, तिमीहरू कसैलाई पनि म छोड्दिनँ। मैले सत्यता कुरा ल्याउँदाखेरि पनि म झुट्टा भयो, म झुट्टो हुने म आफैले गरेको, मेरो खुट्टामा मैले आफैले बन्चरो हानेको। तर जो मान्छेलाई मैले माया गर्थेँ नि त्यो मान्छेलाई मैले कहिले पनि नराम्रो गर्दिनँ भनेर मैले बाचाको साइड गरेर मैले बोलेको हो। र ठिक छ, तपाईँलाई जे मन लाग्छ, तपाईँलाई जति गाली गर्नु मन लाग्छ, तपाईँलाई जे भन्नु मन लाग्छ भन्दा हुन्छ, मलाई केही फरक पर्दैन, मलाई केही फरक पर्दैन। बुझ्नुभयो नि? म अहिले कुन अवस्थामा छु थाहा छ तपाईँलाई? थाहा छ? तपाईँले बुझ्नुभएको छ? मैले 3 करोड लिएर, मैले 10 करोड लिएर, जो म व्यक्तिलाई मैले दिएको पैसा अहिलेसम्म मैले पाएको छैन भने त्यो मान्छेले मलाई 3 करोड दियो होला त? त्यो मान्छेले मलाई 3 करोड पैसा दियो होला त? कतिसम्म मेरो बेइज्जत गर्न सकेको, कतिसम्म मेरो इज्जतलाई धक्का गर्न सकेको, म कसरी चुप लाएर बस्नु यो कमेन्ट हेरेर? जब म मर्छु नि त्यसपछि तिमीहरूलाई आनन्द हुन्छ के। जब एउटा सर्मिला वाइबा थियो, एउटा केटाको पुरुषको हिंसाको लागि बोल्ने भनेर एकजना सर्मिला वाइबा थियो, त्यो पनि मऱ्यो भने तपाईँहरू त्यतिखेर तपाईँहरू रमाइलो गर्नु, तपाईँहरू मासु भात खानु के। म एउटालाई मारेर तपाईँहरू खुसी हुन्छ भने म मर्न तयार छु, म बाँच्न मलाई कुनै पनि इच्छा छैन। मैले कहिले जीवनमा मैले गल्ती कुराहरू मैले कहिले पनि गर्दिनँ, बुझ्नुभयो नि? मैले जिन्दगीमा चाहिँ नि मैले न बाउको, न आमाको, न दिदीबहिनी, न कसैको मैले माया पनि पाएन होइन। तर मैले यति स्ट्रगल गरेर मैले यहाँसम्म मेरो माइतीको सम्पत्ति बेचेर मैले काठमाडौँमा आफ्नो के जीवित गरेर बस्दाखेरि पनि मलाई दुनियाँ आरोप, मैले ऋषिको 3 लाख करोड खाएर के खाएर मेरै पैसा दिएको छैन, अनि मलाई यति धेरै गाली, मैले कति खाएँ? म नाबालिका हो, मैले उसलाई मुद्दा हालेँ भने मैले के चाहिँ पाउँछु र भन्नु न तपाईँहरू आफै।